Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख कृष्णबहादुर महरालाई संसद सचिवालयमा कार्यरत एक महिला कर्मचारीले यौन दुराचारको आरोप लगाएकी छिन्। आइतबार बेलुका राजधानीको तिनकुने स्थित आफ्नै डेरामा आएर महराले जबरजस्ती गरेको ती महिलाको दाबी छ। सभामुख महराले भने आफूमाथि लागेको आरोप निराधार र कपोकल्पित भएको भन्दै खण्डन गरेका छन्। उनी आइतबार दिउँसो 12 बजे सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा गएको र दिउँसो 2 बजे बालुवाटार निवास फर्किएपछि कतै नगएको उनको सचिवालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सभामुखको राजनीतिक उचाइ, व्यक्तित्व र प्रतिष्ठालाई सिध्याउने षड्यन्त्र भएको छ। यो सुनियोजित र योजनाबद्ध छ, विज्ञप्तिमा भनिएको छ। ती महिलाले भने आइतबार बेलुकी आफ्नो कोठामा आएका सभामुख महराले जबरजस्ती गरेपछि प्रहरीलाई खबर गरेको बताएकी छिन्। प्रहरी स्रोतका अनुसार आइतबार बेलुकी ती महिलाले प्रहरीको हटलाइन 100मा फोन गरेकी थिइन्। केही बेरमै महानगरीय प्रहरी वृत्त बानेश्वरबाट प्रहरी उनको डेरामा पुगेको थियो। त्यतिखेर ती महिला एक्लै थिइन्। प्रहरीले केही बेरमै महानगरीय प्रहरी वृत्त बानेश्वरबाट प्रहरी उनको डेरामा पुगेको थियो। त्यतिखेर ती महिला एक्लै थिइन्। प्रहरीले उनलाई जाहेरी दिन कार्यालय हिँड्न भनेको थियो। उनले सोमबार आउने बताएकी थिइन्, तर सोमबार उनी प्रहरीमा गएकी छैनन्। जाहेरी नपरेकाले प्रहरी अधिकारीहरू आधिकारिक रूपमा बोल्न चाहेका छैनन्। सभामुख महरामाथि संसद सचिवालयमा कार्यरत महिलाले लगाएको दुर्व्यवहार आरोपको सभामुखको निजी सचिवालयले खण्डन गरेको छ। सचिवालयमा कार्यरत एक महिलाले कर्मचारीले सभामुख महराले आइतबार राति आफ्नै निवासमा आएर यौन दुर्व्यवहार गरेको आरोप लगाएकी छिन्। आफूलाई दुर्व्यवहार गरेको घटनाबारे प्रहरीलाई जानकारी गराएपछि सभामुख महरा निवासबाट बाहिरिएको उनले बताएकी थिइन्। त्यसैका आधारमा सोमबार साँझ अनलाइन सञ्चार माध्यमहरूमा समाचार आएपछि सभामुख महराका प्रेस सल्लाहकार दिल्ली मल्लले सोमबार राति विज्ञप्ति जारी गरी खण्डन गरेका हुन्। अनलाइन सञ्चार माध्यमले सम्प्रेषण गरेका समाचार भ्रामक रहेको उनको दावी छ। सभामुखज्यूले कसैलाई पनि दुर्व्यवहार गरेको कुरा कल्पना समेत गर्न सकिँदैन। हिजो आइतबार घटना भएको भनी जसरी सभामुखज्यूको चरित्र हत्या गर्ने दुष्प्रयास भइरहेको छ, त्यसमा कुनै पनि सत्यता नभएको म सम्पूर्ण मिडिया र सञ्चारकर्मी साथीहरूमा जानकारी गराउँछु, मल्लले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सभामुख महरा आइतबार दिउँसो 12 बजे सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा गएको 1-2 बजेतिर बालुवाटार निवासबाट फर्किएपछि त्यसपछि अन्यन्त्र कहीँ नगएको विज्ञप्तिमा दावी गरिएको छ। समाचारमा आए जस्तो चस्मा जुत्ताका कुरा निराधार भएको, महराको चस्मा उनीसँगै रहेको र तस्बिरमा आए जस्तो जुत्ता पनि उनले प्रयोग नगरेको विज्ञप्तिमा उल्लेख छ। सचिवालयले घटनालाई कर्मचारी समायोजनको असन्तुष्टिसँग जोडेको छ। संघीय संसद सचिवालयमा स्वास्थ्य शाखाको कुनै दरबन्दी नभएको र संसद सचिवालयमा कार्यरत स्वास्थ्यकर्मीहरू र ती महिला कर्मचारीले समेत समायोजनको प्रसङ्ग चल्दै गर्दा संसद सचिवालयमा स्वास्थ्यको दरबन्दी हुनुपर्छ भनी माग गरिएको अवस्था थियो, विज्ञप्तिमा उल्लेख छ। तर कर्मचारी समायोजनमा सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयले नै सबै प्रक्रिया मिलाउने हुँदा मैले त्यसमा काम नगरेको भनी स्वास्थ्य शाखाका कर्मचारीहरू र ती महिला पनि असन्तुष्ट थिए। त्यही असन्तुष्टिलाई लिएर सभामुखले पुरै गलत, कपोकल्पित र अनर्गल समाचार प्रवाह भएको प्रेस सल्लाहकार मल्लको दावी छ। सभामुखको राजनीतिक उचाइ, व्यक्तित्व र प्रतिष्ठालाई सिधाउने षड्यन्त्र सुनियोजित एवं योजनाबद्ध रूपमा भइरहेको विज्ञप्तिमा बताइएको छ। यो जहाँबाट भयो भइरहेको छ, यो कुनै पनि किसिमले क्षम्य हुन सक्दैन। उहाँको राजनीतिक व्यक्तित्व र छविलाई अरू कुनै पनि हतियारबाट गलाउन नसकेपछि एउटा कठपुतली तयार गरी जसरी सामाजिक रूपमा बदनाम गर्ने दुष्प्रयास गरिएको छ, यसको जति कडा शब्दमा भर्सना गरे पनि कम हुन्छ, विज्ञप्तिमा भनिएको छ। संघीय संसदका सभामुख कृष्णबहादुर महरामाथि लागेको यो गम्भीर आरोपले यौन दुर्व्यवहारको आरोप हो। यद्यपि आरोप भने पुष्टि हुन बाँकी नै छ। महरामाथि लागेको यो आरोपपछि उनी विवादमा समेत तानिएका छन्। सभामुख महराले एक महिला कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेपछि उनी विवादमा तानिएका हुन्। संसद सचिवालयका काजमा कार्यरत एक महिला कर्मचारीले सभामुख महराले आफूलाई जबरजस्ती करणी गर्ने प्रयास गरेको आरोप लगाएकी हुन्। ती महिला कर्मचारीले आइतबार साँझ महराले मदिरा पिएर आफूमाथि करणीको प्रयास भएको विभिन्न सञ्चार माध्यमलाई बताएकी छन्। तर यसबारे पीडित भनेकी महिलाले प्रहरीमा जाहेरी नदिएको प्रहरीले जनाएको छ। यसैबीच सभामुख कृष्णबहादुर महराले ती महिलाले लगाएको आरोपमा कुनै सत्यता नभएको भन्दै खण्डन गरेका छन्। उनले आफू ती महिलाको कोठामा समेत नगएको दावी गरेका छन्। आफू आइतबार बेलुका घरमै रहेको समेत उनले प्रश्न पारेका छन्।
संसद सचिवालयमा हेल्थ दरबन्दी छैन, उहाँहरू केही मानिसहरू हेल्थबाट संसद सचिवालयमा काजमा आउनुभएको छ, ती महिलाले यही दरबन्दी क्रिएट गरिदिनु पर्यो भनिरहेकी थिइन्। सामान्यतया भलाद्मी व्यवहार देखाउने महरा अब के गर्लान्? के आफूमाथि लागेको आरोपको छानबिनका लागि पदबाट राजीनामा दिलान्? यसबारे अहिले उनले केही खुलाएनन्, तर नैतिकताको आधारमा छानबिनका लागि भन्दै महराले पदबाट राजीनामा दिने हिम्मत गर्लान् या नगर्लान् यो भने हेर्न बाँकी छ। यसैबीच दुर्व्यवहारको आरोपबारे महराको निजी सचिवालयको खण्डन गरेको छ। सभामुख महराका प्रेस सल्लाहकार दिल्ली मल्लले एक विज्ञप्ति जारी गरी सो घटनाको खण्डन गरेका छन्। विज्ञप्तिमा उनले लेखेका छन्, सम्माननीय सभामुख कृष्णबहादुर महरालाई गम्भीर आरोप लगाई विभिन्न अनलाइन सञ्चार माध्यममा आइरहेका समाचारप्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। सभामुखज्यूलाई कल्पना गर्न नसकिने निकै गम्भीर आरोप लगाई आएको समाचारले हामी सबैलाई निकै स्तब्ध बनाएको छ। यी निराधार, कपोकल्पित र निकै गम्भीर आरोपप्रति कडा आपत्ति जनाउँदै त्यसमा कुनै पनि सत्यता नभएकाले यस्तो भ्रममा नपर्न सबैलाई जानकारी गराउँदछु। समाचारमा उल्लेख गरिए जस्तै सभामुखज्यूले कसैलाई पनि दुर्व्यवहार गरेको कुरा कल्पना समेत गर्न सकिँदैन। हिजो आइतबार घटना भएको भनी जसरी सभामुखज्यूको चरित्र हत्या गर्ने दुष्प्रयास भइरहेको छ त्यसमा कुनै पनि सत्यता नभएको म सम्पूर्ण मिडिया र सञ्चारकर्मी साथीहरूमा जानकारी गराउँदछु। सभामुखज्यू हिजो असोज 12 गते आइतबार दिउँसो 12 बजे सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा गएको र दिउँसो 2 बजेतिर बालुवाटार निवासमा फर्किएको बाहेक उहाँ त्यसपछि अन्यन्त्र कहीँ नगएको पनि म यसै विज्ञप्तिमा प्रश्न पार्न चाहन्छु। साथै समाचारमा आएको जस्तो चस्मा जुत्ताका कुरा पुरै निराधार भएको र उहाँको चस्मा आफैसँग रहेको र सभामुखले त्यस प्रकारको जुत्ता समेत प्रयोग नगरेको पनि उहाँ उल्लेख गर्न चाहन्छु। सङ्घीय संसद सचिवालयमा स्वास्थ्य शाखाको कुनै दरबन्दी नभएको र संसद सचिवालयमा कार्यरत स्वास्थ्यकर्मी र ती महिला कर्मचारीले समेत समायोजनको प्रसङ्ग चल्दै गर्दा संसद सचिवालयमै स्वास्थ्यको दरबन्दी हुनुपर्छ भनी माग गरिरहेको अवस्था थियो। तर कर्मचारी समायोजनमा सामान्य प्रशासन र स्वास्थ्य मन्त्रालयले नै सबै प्रक्रिया मिलाउने हुँदा मैले त्यसमा काम नगरेको भनी स्वास्थ्य शाखाका कर्मचारीहरू र ती महिला पनि सन्तुष्ट थिएनन्। सोही असन्तुष्टिलाई लिएर सभामुखज्यूको बारेमा पुरै गलत, कपोकल्पित र अनर्गल समाचारहरू प्रवाह भएकोमा सभामुखज्यू समेत निकै दुखित र आश्चर्यचकित हुनुभएको छ। यो प्रकरणबाट कुन किसिमले सभामुखज्यूको राजनीतिक उचाइ, व्यक्तित्व र प्रतिष्ठालाई सिद्धाउने षड्यन्त्र भएको छ, यो निकै सुनियोजित र योजनाबद्ध रूपमा भइरहेको छ। यो जहाँबाट भयो भइरहेको छ, यो कुनै पनि किसिमले क्षम्य हुन सक्दैन। उहाँको राजनीतिक व्यक्तित्व र छविलाई अरू कुनै पनि हतियारबाट गलाउन नसकेपछि एउटा कठपुतली तयार गरी जसरी सामाजिक रूपमा बदनाम गर्न दुष्प्रयास गरिएको छ, यसको अति कडा शब्दमा भर्सना गरे पनि कम हुन्छ। सभामुखज्यूलाई लगाइएको निराधार र कपोकल्पित आरोपप्रति कडा आपत्ति जनाउँदै त्यसमा कुनै पनि सत्यता नभएकोले भ्रममा नपर्न सबैमा पुनः विनम्र अनुरोध गर्दछु। मिति 2076 साल 6 महिना 13 गते, दिल्ली मल्ल, सभामुखज्यूको प्रेस सल्लाहकार।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
उहाँ आउनु के अरे उहाँले मलाई 6 बजे नै फोन गर्नुभएको थियो, दुईपल्ट गर्नुभएको रहेछ, त्योभन्दा पहिले पनि गर्नुभएको रहेछ। अनि 6 कि कति बजे, 6:30 6:45मा एक्लै हो भने म आउँछु भनेर भने मैले साइजी हुनु तपाईँ आउनुहुन्छ भने एउटा केही अब मसँग तपाईँको के काम हुन्छ र, साइजी आउनुभयो भने मात्रै आउनु होला भनेर भनेको थिएँ। होइन म अहिले नै आउँछु भनेर भन्नुभयो। अनि मलाई अलिकति अचम्म पनि लाग्यो, किन हतार गरे होला, किन चाहिँ आउन खोज्नुभएको हो मलाई थाहा भयो। मैले त्यो अलिकति के हो के हो जस्तो चाहिँ लागेको थियो। अनि त्यसपछि आउनुभयो, आइसकेपछि त्यो रक्सी पनि लिएर आउनुभएको रहेछ। अनि ल आज दसैँ यहीँ मनाउने यहीँ उ गरौँ भनेर भन्नुभयो। मैले सर म खान्न, पहिला पनि अब सर भनिराखेँ हामीले, सर म चाहिँ खान्न, मलाई टाउको दुख्छ भनेर भन्यो। होइन खानुपर्छ भनेर भन्नुभयो। अनि त्यसो भने अनि मैले दुईवटा गिलास लगेँ। लगिसकेपछि दुइटामा किन खाने, एउटैमा खाऊँ भन्नुभयो उहाँले। अनि एउटामा खायो भने जुठो खानु हुँदैन भन्छन्, म चाहिँ खान्न एउटैमा भनेर भने। मेरो ऊ चाहिँ नदेखाउनु होला प्लिज।
हस्,
अनि दुई गिलास खानुभयो, खाएर पनि आउनुभएको थियो, फेरि दुई गिलास पनि खानुभयो, बोकेर पनि आउनुभएको थियो। अनि त्यो भइसकेपछि अनि त्यसपछि मलाई त्यहाँ यहाँ उहीँ उ गर्न खोज्नु भएको थियो। अनि त्यसपछि मैले मानिनँ। नमानिसकेपछि अनि यता पनि आएर फेरि ओहोरो दोहोरो गऱ्यो मैले। अनि लास्ट आवरमा चाहिँ मैले म पुलिसलाई बोलाउँछु त्यसो भए भनेर भने।
तपाईँको हातपात भएको घाउहरू देखिन्छ, निलोहरू देखिन्छ, त्यो चाहिँ तपाईँलाई रेप एटेम्प गरिसकेपछिको घटना हो कि यो त्यसपछि त्योभन्दा अगाडि के हो?
गरिसकेपछिको घटना हो।
तपाईँलाई रेप गरेपछि कुटपिट भयो
पछि पछि हजुर, पछिको घटना हो।
अनि सामानहरू पनि त्यहाँ यताउता छरिएको ओरिएको देखिया छ, किचनदेखि त्यो तपाईँको बेडरुमदेखि अर्को कोठासम्म।
हजुर। अहिले त त्यो केही पनि होइन, मैले अलिकति मिलाएँ मात्रै, किन यतिकै राख्नु भनेर मैले मिलाएको हो। तर अब अनि
तपाईँले उहाँलाई चिन्न चाहिँ त्योभन्दा अगाडिदेखि नै चिन्नुहुन्थ्यो?
चिन्ता
त्योभन्दा अगाडि पनि उहाँले यो खालको प्रयास गर्नुभएको थियो?
गर्नुभएको थियो।
कहिलेतिर यस्तो भएको थियो?
उहाँले 48 सालदेखि नै हो यो चिनेको त 47 सालदेखि नै हो।
चिनेको?
म उहाँको घरमा बस्थेँ पहिला रोल्पा आउँदाखेरि। मेरो श्रीमानको जब वहीँ थियो, त्यही भएर त्यहाँ बसेको थियौँ। अनि म्याडमलाई लेख्न आउँदैन थियो, अनि चिठी पनि लेखेर मैले उहाँलाई मेरै हात ह्यान्डराइटिङबाट। अनि मैले तपाईँलाई के के भन्नु मन लाग्छ भन्नुहोस्, मैले यो चाहिँ अलिक पछाडिको कुरा गरेँ, गर्नु मिल्छ कि मिल्दैन मलाई थाहा छैन। तर त्यसरी चाहिँ एउटा
चिनजान भएको थियो।
फ्यामिली रिलेसन जस्तो भइसकेको थियौँ हामी, एउटा फ्यामिली जस्तो। अनि त्यो भएर चाहिँ मलाई त्यति साह्रो विश्वास लागेको थिएन कि यतिसम्म पो हुन्छ भने मैले सोचेको थिइनँ। अनि त्यसपछि उहाँले जबरजस्ती गर्नुभयो। अनि
त्यसपछि पुलिसलाई कुरा गर्छु भन्नुभएपछि पुलिस आयो पनि यहाँ?
हजुर आयो। अनि त्यहाँको सबै त्यतिखेर त अब जस्तो थियो त्यही स्थिति थियो। अलिक
त्यतिखेर महराजी गइसक्नु भएको थियो कि?
गइसकेको मैले चाहिँ पुलिस बोलाउँछु भनेपछि ऊ गयो। मलाई तैँले मलाई यस्तो गरिस्, अब त कि तँ रहनुहोस् कि म रहन्न, यसै पनि नराम्रो उसै पनि नराम्रो, नराम्रै हुनुहुन्छ भने अब किन राम्रो गर्नु पऱ्यो त र भने मैले। भनिसकेपछि अनि त्यो पुलिस बोलाउँछु भनेपछि अनि त्यो मैले चाहिँ के सोचेको थिएँ भने पुलिस
त्यो बेलामा सेक्युरिटी, उसको सेक्युरिटी पिएसओहरू कहाँ थिए?
बाहिर थियो, यो कालो गेटभन्दा नि बाहिर सडकमा निलो कलरको गाडीमा आउनुभएको थियो। त्यसमा चाहिँ अनि एकपटक योभन्दा पहिला पनि मङ्सिरको महिनामा यही कुरालाई लिएर मेरो श्रीमानले चाहिँ भन्नुभयो कि यस्तै कुराहरू भनिसकेपछि अनि उसले पनि बेला बेलामा कतिखेर आउँ के के जतिखेर पनि त्यही मात्र कुरा हुने कि। अनि मलाई चाहिँ मन पर्दैन थियो। त्यसो हो भने हजुरले सानातिना कामहरू छन् के छन् बरु त्यो संसदलाई अझ मैले फोकस चाहिँ संसदलाई दिएको थिएँ। अनि स्वास्थ्यलाई अलिकति राम्रो बनाऊ, बरु सल्लाह सुझाव दिनु मलाई भनेर भन्थेँ, हिजोसम्म पनि भने। अनि त्यो भन्दा भन्दै उहाँले धेरैचोटि प्रयास गरेपछिको नतिजा चाहिँ हिजोको हो।
रेपै गर्यो।
हजुर।
अनि योभन्दा अगाडि पनि तपाईँले पार्टीमा केही उजुरी गर्नुभएको थियो भन्नुभएको छ,
हजुर, वनसरी भर्तीलाई मैले एउटा निवेदन लेखेर दिएको थिएँ।
यो 73 सालको कुरा भन्नुभएको थियो,
73, 74, 75, 76 होइन अहिले
76 अहिले।
भनेपछि 73 सालको कुरा हो।
त्यतिखेर पनि महराले
73 साल यस्तै माघतिरको हो क्या, माघ फागुन हुनसक्छ। त्यतिखेर पनि मलाई हेरेसमेन्ट गरेको, तर रेप चाहिँ गरेको थिएनन् उनीहरूले। अनि हिजो चाहिँ मलाई चाहिँ अनि त्यति अब उसको काम सकाइसकेपछि जाने बेला मैले पुलिस बोलाउँछु भनेपछि हजुर भने। त्यो सामान्य घटना, मलाई यत्रो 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 कुटेर नेलडाम पारेर पारन्जेल पनि सामान्य नै भयो। केही पनि भएको छैन त। हिजो पुलिसले सबै थोक लगिसकेको छ नि, पुलिससँग होला नि त त्यो। अब यस्तो यस्तो समय तपाईँहरूको म एउटा कुरा के भन्छु भने हरेक कुरालाई राजनीतिमा नढाल्नुहोस् के।
महराजी
सामान्य घटना हो, यसलाई चाहिँ हुन गर्नु। हजुर, त्यो त्यसपछि त अब तपाईँको के हुन्छ थाहा छैन मलाई। मैले चाहिँ मिडियामा कुरा गरिरहेको छु। तपाईँको यस्तै यस्तै बानीले गर्दा, तपाईँको बानीले गर्दा हो कि तपाईँको नभएको हो कि भएको त्यो प्रत्यक्ष हिजो देखिहाल्यो नि। के हो, कसरी गर्छ थाहा पनि छैन। हजुर, हेलो, रेस्ट गर्नु, हिजोको कुरालाई केही पनि होइन यो। दुई तिन पटक गरिसक्नु उहाँले। हिजो अब खाएको बेलामा त्यस्तो भयो, अहिले केही पनि नगर्नुहोस्, मिडियाहरूसँग पनि नबोल्नुहोस् भनेर भन्नुभयो अहिले भर्खरै। अनि त्यो यतिको निलडाम हुँदाखेरि पनि तपाईँले होइन भन्नुहुन्छ भनेपछि भनेर भने मैले हजुर भनिरहेको छु। अब यसले यस्तो भनिरहेको छ, त्यही।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सभामुख कृष्णबहादुर महरामाथि संसद सचिवालयकी महिला कर्मचारीले यौन दुर्व्यवहार गरेको आरोप लगाएको सन्दर्भमा छलफल गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा सचिवालयको आकस्मिक बैठक डाकिएको छ। बैठक 11 बजेका लागि प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको एक नेताले बताए। सचिवालय बैठक बस्नुअघि नेकपाका हाई कमान्डको बैठकमा यो विषयमा छलफल भएको छ। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली तथा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णु पौडेल तथा पूर्व सभामुख सुवास नेवाङबीच छलफल भएको हो। सभामुख महरामाथि यौन दुर्व्यवहारको आरोप लागेको विषय सोमबार साँझ सार्वजनिक भएको थियो। प्रकरणबारे छलफल गर्न अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पार्टीका वरिष्ठ नेताहरू बालुवाटार बोलाएर छलफल गरेका हुन्। छलफलका लागि मंगलबार बिहान करिब 8 बजेतिर अध्यक्ष प्रचण्ड प्रधानमन्त्री निवास पुगेका थिए। अन्य नेताहरू पनि क्रमैसँग बालुवाटार पुगेको स्रोतले जनाएको छ। संवैधानिक कानुनका ज्ञाता एवं पूर्व सभामुख समेत रहेका नेवाङलाई बोलाएर दुई अध्यक्षले परिस्थिति विश्लेषणमा गरेका हुन्।
यो बैठक सकिए लगत्तै सचिवालय बैठक सुरु हुने बालुवाटार स्रोतले जनाएको छ। यसैबीच संसद सचिवालयकी महिलालाई यौन दुर्व्यवहारको आरोप लागेका सभामुख कृष्णबहादुर महराले राजीनामा दिने भएका छन्। मंगलबार बिहान बसेको नेकपा हाइकमान्ड बैठकले पार्टीको तर्फबाट सभामुख भएका महरालाई पदबाट राजीनामा गर्न निर्देशन दिएको हो। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बसेको थियो। बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, महासचिव विष्णु पौडेल, सुवास नेवाङ सहितका सहभागी थिए। बैठकमा छलफलको मुख्य विषय सभामुख ज्यूमाथि लागेको यौन दुराचार रहेको थियो, नेकपा उच्च स्रोतले भन्यो। बैठकले उहाँलाई राजीनामा गराउन निर्देशन दिने निर्णय गरेको छ। सचिवालयको बैठकले यसलाई औपचारिकता दिने बताइएको छ। यसैबीच नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले सभामुख कृष्णबहादुर महरामाथि लागेको यौन दुर्व्यवहारको आरोपले संसदका सबै सदस्यलाई स्तब्ध बनाएको उल्लेख गरेका छन्। मंगलबार बिहान बुटोलमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, यो आरोप आम नागरिकमाथि लागेको भए के हुन्थ्यो? सभामुखमाथि पनि प्रचलित कानुनी व्यवस्था अनुसार छानबिन हुनुपर्छ। पहिलाका घटनाहरूमा साख गुमाएको प्रहरी प्रशासनले यस विषयमा कुनै दबाव पर्न नहुने उनको भनाइ छ। प्रहरीले आफ्नो गुमेको प्रतिष्ठा पुनर्स्थापन गरोस्, व्यक्तिको पदको प्रभाव नदेखाइयोस्, नेता थापाले भने। मुलुकको प्रतिष्ठासँग गाँसिएको यो आरोप झुटो साबित होस् भन्ने मेरो कामना छ। घटना विवरणसहित सार्वजनिक भइसकेको अवस्थामा विज्ञप्तिबाट आरोपको खण्डन गर्न नहुने भन्दै उनले शङ्का निवारणका लागि सभामुखबाट सहयोग हुने विश्वास व्यक्त गरे। घटना सार्वजनिक भएसँगै आरोप लगाउने महिलाको चरित्रका विषयमा टीका टिप्पणी सुरु भएका छन्। कसैको चरित्रका विषयमा निर्णय गर्ने अधिकार कसैलाई छैन, प्रहरीले छानबिन गरोस्, सम्मानित न्यायालय पनि छ, उनले भने। संसद सचिवालयकी कर्मचारी महिलाले सभामुख महराले आफूलाई यौन दुर्व्यवहार गरेको आरोप लगाएका हुन्। तिनकुने स्थित भाडाको कोठामा आएर सभामुखले मदिराको स्वरमा यौन दुर्व्यवहार गरेको उनको दावी छ। महराको पिटाइबाट शरीरमा निलडाम समेत लागेको उनले उल्लेख गरेकी छिन्। सभामुखमाथि यौन दुर्व्यवहारको आरोप लगाउने संसद सचिवालयकी कर्मचारी रोल्पा स्थायी ठेगाना भएकी हुन्। सभामुखको पनि स्थायी ठेगाना रोल्पा नै हो। सभामुख महराका प्रेस सल्लाहकार दिल्ली मल्लले सोमबार साँझ विज्ञप्ति जारी गरी कठपुतली तयार गरी सामाजिक रूपमा बदनाम गर्ने दुष्प्रयास भएको भन्दै त्यसमा कुनै सत्यता नभएको भ्रममा नपर्न अपिल गरेका छन्। सभामुखको विज्ञप्तिमा स्वतन्त्र छानबिनको विषय उल्लेख छैन। सभामुख राज्यको सम्मान
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
संघीय संसद प्रतिनिधि सभाका सभामुख कृष्णबहादुर महराले आफ्नो पदीय मर्यादा विपरीत आम नागरिकले सोच्न पनि नसक्ने हरकत गरेका छन्। महराले संसदमै काम गर्ने एक महिला कर्मचारीलाई उनकै डेरामा गएर जबरजस्ती करणी गरेको आरोप लगाएकी छिन्। आइतबार साँझ ती महिला कर्मचारी स्नेह नाम परिवर्तनलाई सभामुख महराले तिनकुने स्थित उनको डेरामै गएर जबरजस्ती करणी गरेको आरोप लगाएकी हुन्। मदिराले लट्ठ भएर स्नेहको डेरामा गएका महराले त्यहाँ जबरजस्ती उनलाई मदिरा पिलाएका थिए। मदिरा सेवन आफूले लिएर गएको उनले रन्याक्सका लागि काजु बदाम समेत लगेका थिए। आफ्नो घरमा श्रीमान नभएको र श्रीमती नभएको बेलामा नआउन भने पनि महराले सो कुरालाई सुनेनन्। बरु सुरक्षाकर्मीलाई साथ लिएर उनी करणी गर्न मनसायले स्नेहको डेरामा पुगेको उनी त्यहाँ गएको हरकतले समेत पुष्टि गरेको छ। सामुदायिक मार्गमा गाडी रोकाई त्यहाँ सुरक्षाकर्मीलाई छाडेर भित्र गएका उनी अरू दिनमा भन्दा डेरामा प्रवेश गर्ने बित्तिकै फरक रूपमा प्रस्तुत भएका थिए। पारिवारिक सरहको साइनो भएका कारण महरा र त्यहाँ बेला बेलामा गइरहन्थे। महरालाई उनले आधारले सर भन्ने गर्थिन्। जबरजस्ती भएपछि पहिलो पटक कुरा गर्दै स्नेहाले भनिन्, ढोकाबाट प्रवेश गर्ने बित्तिकै महरा सर मेरो बेडरुममै प्रवेश गर्नुभयो। दुईवटा खाट भएको बेडरुममा ठुलो खाटमा बसे। उनले आफूसँग ल्याएको रक्सी र स्न्याक्स निकाल्दै त्यसलाई खानाका लागि गिलास र प्लेट लगाउन अराए। पहिले नै रक्सी खाएर आएका महरालाई उनले रक्सी नखान आग्रह गरिन्, स्नेहा भन्छन्, तर उनले मानेनन्। कतिपय चाडपर्व र काजबारमा सोसल ड्रिङ्कको रूपमा वाइन कहिलेकाहीँ पिए पनि हार्ड ड्रिङ्क आफूले नलिने उनले बताइन्। उनले त्यसो भन्न नपाउँदै आज दशैं मनाउने हो भन्दै महराले उनलाई पिउन दबाब दिए।
सभामुखको दबाब झेल्नै नसकेपछि दुईवटा ग्लास लिएर साथ दिन बसेकी स्नेहालाई महराले फेरि भने, किन दुईवटा ग्लास ल्याएको, आऊ एउटैमा पिउँ। स्नेहाले एउटै ग्लासमा रक्सी खायो भने कडा लाग्छ भन्ने सुनेको उल्लेख गर्दै त्यसो गर्न नमानेको बताइन्। त्यसपछि महराले रक्सी सर्भ गर्न भनेपछि उनले दुईवटा ग्लासमा राखेको मध्ये एउटा उनलाई दिइन्। एउटा ग्लासको बाध्य भएर मुखमा टसाइन्। करिब 1 लिटर बोतलमा रहेको रक्सी आधा सकिएपछि महराले आफ्नो दानवी अनुहार देखाउन थालेको उनले रुँदै भनिन्। जुन कोठामा स्नेहाले महराको खातिरदारी गरेकी थिइन् त्यही कोठामा उनी आफ्नै सरबाट लुटिन्। उनको जीवनमा यसअघि पनि महराले दुर्व्यवहार नगरेको भने थिएनन्, तर महराले उच्च राजनैतिक हैसियतका अगाडि उनले त्यसलाई दबाएर राखेकी थिइन्। अलिअलि जिस्के पनि करणीमै उत्रिने भन्ने आफूले नसोचेको बताउने स्नेहाले आइतबार भने नसोचेको नै भयो। महराले रक्सी खुवाएर मताएपछि आफूलाई बलात्कार गर्लान् भन्ने उनको कल्पना बाहिरिएको कुरा थियो, तर उनको नियतिमाथि नै वज्रपात भयो। रक्सीले मातिएका महराले उनलाई करणी प्रयास गर्दै उनकै बेडमा लडाए। स्नेहाले आँखाभरि आँसु पार्दै भनिन्, आफूभन्दा बलियो मान्छे महराले उनलाई एकैपटकमा बेडमा लडाइहाले। उनले प्रतिकार गर्ने प्रयास गरिन्, तर उनको प्रयास खेर गयो। बरु उल्टै महराको प्रतिकार गरिन्जेल कपालमा समातेर कुटाइन खाइरहनु पर्यो। अनुहार र जिउको निलढाम देखाउँदै उनले भनिन्, एक्लो अबला देखेर मलाई लुट्नु लुटिरहे महराले। अन्तिम समयसम्म पनि प्रतिकार गरिरहेकी स्नेहाले झलक्क प्रहरी सम्झिहालिन्। उनले आफूले प्रहरीलाई खबर गर्छु कि त छैनस् कि म छैन भनेर चिच्याउन थालेपछि महरा केही हिचकिएका थिए। चारवटा कोठा रहेको सो फ्ल्याटमा एउटै रहेकी उनले सो क्रममा घरबेटीलाई दिदी भनेर बोलाएकी थिइन्। छोराछोरी विदेशमा रहेका घरबेटीले पनि दम्पति मात्र सो घरमा बस्दै आएका रहेछन्। रातो ठुलो स्वरले आवाज दिँदा पनि सायद माथि सुन्नु भइन्छ, उनले भनिन्। महराले बेडरुमदेखि भान्सासम्म उनीमाथि दुर्व्यवहार गरेको उनको आरोप छ। आफूलाई दुर्व्यवहार भएको ठाउँ उनले देखाइन्। भान्सा जाने सानो कोठासम्ममा आफूले प्रतिकार गरेको स्नेहाले बताइन्। त्यस क्रममा सबै सामानहरू लडेको र कतिपय सोमबार दिउँसोसम्म पनि लडिरहेको अवस्थामा थियो। महराले खाएको बाँकी रक्सी अझै पनि घटनास्थलमै थियो। सानो कोठामा भुइँ देखाउँदै स्नेहाले भनिन्, यही भुइँमा राखेर सबैभन्दा बढी कुट्यो मलाई महराले, मुखभित्र औँला छिराउँदा जमेको रगत देखाउँदै भनिन्। अहिले पनि महराको कुटाइले जिउ पुरै थिलथिलो भएको छ। अनुहारमा मुक्कै मुक्काले हान्दा लागेको चोटदेखि नली खुट्टामा समेत उनको त्यस क्रममा चोट लागेको छ। टाउको भुइँमा बज्रिँदाका कारण टुटुल्को उठेको समेत उनले बताएकी छिन्। जतिसुकै प्रतिकार गरे पनि महराको काम वासनाको शिकार भएकी स्नेहाले आफूलाई बचाउन नसकेको उनको तर्क छ। महरासँग हारेकी उनी मुढो जस्तै लडिरहन्। महरा विजयी भावना त्यहाँबाट सभामुख निवास फर्किए, तर त्यहाँबाट फर्किने क्रममा महराको चस्माको एउटा ग्लास त्यहीँ फुटेर झरेको रहेछ। जुत्ताको भित्री तलुवा पनि स्नेहाले तान्दा त्यहीँ झरेको रहेछ। त्यहाँ पुग्दा उनले ती कुराहरू पनि देखाइन्। त्यस क्रममा महरालाई उनले रोक्ने प्रयास पनि नगरेकी होइनन्। किन कि आज त छैनस् कि म छैन भनेर उनलाई रोक्न त खोजेको थिएँ, तर उसको बलको अगाडि मेरो केही लागेन। आइतबारको कालो रातलाई सम्झिँदै स्नेहाले भनिन्, म गएपछि घरबेटीलाई भने, घरबेटीले प्रहरीलाई खबर गरेपछि प्रहरीले मेरो डेरामा आएर सबै फोटो भिडियो खिचेर गएको छ। सायद प्रहरीले केही गर्छ कि, तर धेरै भर भएको छैन, किनकि सत्तामा त उनीहरू नै छन्। सत्ता र मदिराको उन्मादले महरा कतिसम्म दृढ रहेछन् भन्ने कुरा उनले त्यहाँबाट गएपछि राति 10 बजे भाइबरमा गरेको मेसेजले देखियो। राति उनले स्नेहालाई हाई भन्न समेत भ्याएका रहेछन्। स्नेहाको डेरामा जानु अघि 6:45 बजेको आसपासमा महराले फोन गरेर फेरि कामको लागि आफू आउन लागेको बताएका रहेछन्। आफूमाथि जबरजस्ती करणी भएपछि उनले राति नै नेकपाका केही महिला नेत्रीहरूलाई मेसेज गरी जानकारी गराइन्। ओन्सरी घरतीदेखि पम्प भूषालसम्मलाई जानकारी गराए पनि कसैले रेस्पोन्स नगरेको उनले सुनाइन्। राति नै उपसभा मुखदेखि अन्य केही सांसदहरूलाई पनि यसबारेमा जानकारी दिएको उनले बताइन्। आफूलाई जबरजस्ती गरेर हिँडेका महरा कान्छा छोरा राहुललाई उनले तिम्रो बाबुले मलाई बलात्कार गरेर हिँडे भनेर मेसेज गरिन्। बिहानसम्म केही प्रभावशालीका बीचमा यो विषय चर्चा हुन थालेको थियो। प्रहरी खासै अगाडि बढेको थिएन। सो समाचार लेख्नु अघि तीनकुने स्थित प्रहरी परिषदमा पुगे पनि घटनाको बारेमा जानकारी नै नभएको बतायो। तर आइतबार सोही मातहतको प्रहरी घटनास्थल पुगी सबै घटनाहरूको रेकर्ड गरी फर्किएको थियो।
स्नेहालाई भेट्न उनको डेरामा पुग्दा महरा पटक पटक उनलाई फोन गरिरहेका थिए। उनले आइतबारको घटना सामान्य भन्दै त्यसलाई बिर्सन म्यासेज गरेका थिए। भाइबरमा एम सरको नाममा सेभ भएको उनको मोबाइलमा उनी सभामुख महरा सर पटक पटक फोन गरी कुरा मिलाउन दबाब दिइरहेका थिए। महराले कल गरेको नम्बर सङ्घीय संसदको टेलिफोन डाइरेक्टरीमा भएको नम्बरसँग मिलेको छ। कुरा गर्दै जाँदा उनले फोन गरेर आइतबारको घटनाको समीक्षा गर्न तथा मिडियामा नजान समेत दबाब दिएका थिए। महराले उनले आफूले मिडियामा जाने इच्छा नहुँदा नहुँदै पनि जान बाध्य भएको जवाब दिइन्। समीक्षा गरेर के गर्ने, फेरि अर्को पटक यस्तै गर्ने उनले जवाब दिएकी थिइन्। पहिलो पनि दुर्व्यवहार गर्दा पार्टीको नेत्री ओन्सारी घरतीलाई लिखित निवेदन दिएको स्मरण गर्दै उनले भनिन्, त्यतिखेर पार्टीभित्रैबाट मिलाइन्छ होला भनेको केही भएन, बरु महराले उल्टै मनोबल बढ्यो। यो पटक त श्रीमान पनि नभएको बेला पारेर मलाई जबरजस्ती गर्ने गरे। देशकै सामान्य पदमा बहालवाला मान्छेले यस्तो हरकत गर्लान् भनेर नसोच्दा नसोच्दै आफूमाथि नै त्यस्तो हुँदा आफू बिल्कुल असहाय बनेको उनले सुनाइन्। अब यो कुरा सार्वजनिक भएपछि मेरो जीवनमाथि नै तलामाथिसम्म गर्ने खेल पनि हुन सक्ने उनले औलाइन्, किनकि उनीहरू सत्तामा छन्, शक्तिमा छन्। के यो अवस्थामा बलात्कृत भएकी मैले न्याय पाउला? उनले गम्भीर सवाल उठाएकी छिन्। सभामुख नै के यो अवस्थामा बलात्कृत भएकी महिला न्याय पाउलान् भनेर उनले गम्भीर सवाल पनि उठाएकी छिन्। राष्ट्र प्रमुख नै महिला भएको देशको सभामुख जस्तो सामान्य पदको व्यक्तिले गरेको यो हरकतमा उनलाई कारबाही होला कि मलाई नै बदनाम मात्र गरिएला? उनले एउटा खुला पत्र नेपाली समाजलाई सोधेकी छिन्। घटना लगत्तै त्यहाँ पुगेको तिनकुने प्रहरीले घटनाको सबै जानकारी लिएर उजुरीको लागि कार्यालयमा आउन भने पनि पीडित भनिएको व्यक्ति नआएको बताएको छ। उजुरी दिन पीडित भनिएको व्यक्ति नआएको बारेमा कार्यालय अनभिज्ञ रहेको प्रहरी परिषद तिनकुनेले जनाएको छ। पीडित महिलाको डेरामा आफू आइतबार राति गएको सभामुख महराले स्वीकारे। उनले महिलाले भने जस्तो केही नभएको उल्लेख गर्दै एक दुई दिनमा भेटेर बताउने समेत बताएका छन्।